नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। दर्शकहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी पनि त्यस्तै फरक विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी कोभिड-19 को प्रभाव सँगसँगै अहिले देशभरका शैक्षिक संस्थाहरू बन्द भइरहेका छन् र शैक्षिक अवस्थालाई सुधार गर्नको निम्ति विभिन्न अनलाइन माध्यमबाट भए तापनि क्लासहरू सञ्चालन भइरहँदा दूरदराजका गाउँहरूमा ती क्लासहरू पनि प्रभावकारी बन्न सकिरहेका छैनन् भने केही केही संस्थाहरूले जुन शिक्षक कर्मचारीहरूका समस्याहरू समाधानको निम्ति आलटाल गरिरहेका छन्। यी र यस्तै विषयवस्तुमा आधारित भएर आज हामी शैक्षिक व्यक्तित्व एवं प्याप्सन रुपन्देहीका अध्यक्ष लेखनाथ पौडेलसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। स्वागत छ लेखनाथ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
खास गरी अहिले कोभिड-19 को दोस्रो लहर सँगसँगै शैक्षिक क्षेत्र बन्द भएका छन्, तथापि यहाँहरूले केही अनलाइन माध्यमबाट भए तापनि कक्षाहरू रन गरिरहनु भएको छ। अहिलेको अवस्थामा यो अनलाइन माध्यमबाट कक्षा सञ्चालन गर्दा कतिको उपयुक्त भएको छ, कतिको प्रभावकारी बनेको छ, बताइदिनुहोस् न।
अब यसो छ, यो के हो त भन्दा प्रभावकारिताको कुरो त कति गर्ने कति नगर्ने यो आफैमा एउटा ठुलो प्रश्न छ।
हजुर
तर पनि शिक्षण सिकाइलाई निरन्तरता दिनुपर्छ भन्ने सन्दर्भमा प्याप्सन रुपन्देही मात्रै होइन, प्याप्सन नेपालले गत शैक्षिक सत्रमै नेपाल सरकारले अनलाइन गर्न पर्दा हुँदैन, गर्नु हुँदैन भनेर जुन भन्दै त प्याप्सन नेपालले के भनेको थियो त भने अहिलेको परिस्थितिमा यो कोभिडको महामारीमा बन्दाबन्दीमा अनलाइनको विकल्पै छैन, अनलाइनको विकल्प छैन, अनलाइन बाहेक अरू कुनै पनि माध्यमबाट शिक्षण सिकाइ क्रियाकलापहरू तत्कालै सम्भव छैन भन्यो। पछि नेपाल सरकारले महसुस गर्यो, यहाँहरूलाई थाहा पनि छँदैछ र पछि सकिसकेपछि निर्देशिका जारी भयो र पहिलो आधार शिक्षण सिकाइको मूल आधार अथवा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक गतिविधिमा जोड्नको लागि अनलाइन नै पहिलो हो।
हजुर हजुर
त्यसपछि अनि ग्रामीण क्षेत्रमा समूह स्तरमा चाहिँ समूह निर्माण गरेर गाउँ गाउँमा चाहिँ विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने दोस्रो विकल्प अगाडि सारेको अवस्था थियो।
हजुर
त्यसै सँगसँगै टेलिभिजन माध्यमदेखि लिएर रेडियोबाट पनि शिक्षण सिकाइ अगाडि बढाउनुपर्छ भनेर विभिन्न विकल्पहरू अगाडि सारिएकोमा संस्थागत विद्यालयहरूले को रोजाइ पहिलो के रह्यो त भन्दाखेरि अनलाइन माध्यम नै रह्यो।
हजुर हजुर
तर अनलाइन माध्यम कहाँलाई बढी प्रभावकारिता अथवा चाहिँ कहाँनिर बढी अलिक सफल देखियो त भन्दा जहाँ सम्पूर्ण ढङ्गबाट सुविधाहरू सम्पन्न छन्, विशेष गरेर सहर केन्द्रित विद्यालयहरू, जस्तो रूपन्देहीको सन्दर्भमा भन्ने भने बुटोल नगरपालिका, तिलोत्तमा नगरपालिका अनि भैरवाको जहाँनिर निश्चित चाहिँ नि केन्द्रित छ, त्यस्तै गरी सैना मैनामा पनि त्यही स्थिति हो भने गाउँघरमा पनि अलिकति जहाँनिर सहर उन्मुख चाहिने क्षेत्र छ, बजार क्षेत्र छ, त्यहाँका बालबालिकाहरू अहिले अनलाइन माध्यममै आफ्ना चाहिने शैक्षिक गतिविधिहरू अगाडि सारेका छन्।
सहर केन्द्रित, हजुर, सहर केन्द्रित रहेर। हजुर, जस्तै नेपाल सरकारले अहिले पनि भनिरहेको छ जुन शैक्षिक सत्र खेर जान नदिनको निम्ति अनलाइन टिभी कार्यक्रम, रेडियो कार्यक्रमबाट चाहिँ सञ्चालन गर्नुपर्छ भनेर अहिले पनि भनिरहेको छ र तपाईँहरूले त्यही अनुरूप पनि पहिलेदेखि नै गर्नुभएको थियो।
तर हजुर हजुर,
तथापि अहिले जुन तपाईँहरू प्याप्सनसँग आबद्ध भएका विद्यालयहरू सहरमा मात्र नभएर गाउँ गाउँमा पनि छरिएका छन्, ती गाउँ गाउँमा भएका प्याप्सनसँग आबद्ध विद्यालयहरूले के अहिले चाहिँ अनलाइनको पहुँचमा सबै विद्यालयहरू रहेका छन्?
निश्चित रूपमा हजुर छैनन्, एकदमै गाह्रो छ त्यो अनलाइनको कुरो। मैले भने नि अब करिब करिब हाम्रो संस्थागत विद्यालयहरू 253 विद्यालयहरू प्याप्सन आबद्ध सदस्य विद्यालयहरू हुन्।
हजुर
मुस्किलले अनलाइन प्रभावकारी लगभग लगभग 90% को नेरागेरामा गएको भनेको 20-30% विद्यालय मात्रै हो।
हजुर हजुर
केही विद्यालयहरू त्यसपछिको 20-30% विद्यालयहरू 50% को हाराहारीमा चाहिँ नि तपाईँको अनलाइन छ भने बाँकी विद्यालयहरू त त्यत्तिकै रहेको स्थिति छ, त्यहाँनिर कुनै पनि शैक्षिक गतिविधि हुन सकेको अवस्थै छैन।
हजुर हजुर
विद्यालयहरूमा लाई अभिभावकज्यूहरूले विद्यालय खोल्नुपर्छ, हाम्रा केटाकेटीहरू बर्बाद भए, सहरका छोरछोरीहरू मात्रै पढ्ने, गाउँका छोरछोरीहरू त्यत्तिकै रहने, अनि नेपाल सरकारले चाहिँ फेरि लो परीक्षा तपाईँको 12 कक्षाको गत साल देख्नुहुन्छ 40% जो फुल कोर्स पढेका थिए 40% चाहिँ नि आधारमा चाहिँ नि मूल्याङ्कन गरेर पठाए।
हजुर हजुर हजुर
अहिले 3-4 महिना मात्रै विद्यार्थीहरू प्रत्यक्ष रूपमा सहभागी भए, अहिले चाहिँ 100 मार्क्सको परीक्षा लिने, भोलि एसएलसीको सन्दर्भमा एसईको सन्दर्भमा पनि त्यही हुने होला। अनि भाइ बहिनीहरूले पढ्न नपाउने, शैक्षिक गुणस्तरका कुराहरूको बारेमा स्थानीय पालिकादेखि लिएर नेपाल सरकारले पनि त्यसलाई एउटा मोडेल कसरी हुन्छ त हैन, तपाईँको वाइफाई फ्री जोन बनाउन सकिन्थ्यो होला।
हजुर
मोबाइल चाहिँ नि सामान्यतया अहिले त स्मार्ट मोड फोनहरू छन्, जति छुट्छन् तिनीहरूलाई एउटा छुट्टै सिकाइ केन्द्र ग्रामीण स्तरमा बनाउन सकिन्थ्यो होला।
हजुर हजुर
तर योजनाविहीन स्थिति रह्यो नेपाल सरकारको।
हजुर
तर त्यसलाई जोड्नको लागि हामीले ग्रामीण शिक्षा भनेर पनि हामीले चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। तर अहिले के छ त भने अब पछिल्लो समयमा विद्यार्थीहरू अथवा अभिभावकहरूले हामीलाई चाहिँ दबाब दिनुभएको छ।
हजुर
अनलाइन छैन, सहरका केटाकेटीहरूले पढे, हाम्रा केटाकेटी के गर्ने, बिग्रे, गाउँघरमा खेलिरहेका छन्, सार्वजनिक यातायातहरू पनि तपाईँको खुलिरहेका छन्, तर भाइ बहिनीहरू चाहिँ नि एक किसिमले भन्ने भने घरभित्र पनि छैनन्। गाउँघरमा वल्लो घरको पल्लो घरको अनि त्यो चौरमा जाने खेल्ने लगायतका गतिविधिहरू भइरहेका छन् भने सङ्क्रमण एउटा उचाइमा पुगेर तल आइरहेको छ।
हजुर हजुर
जसरी हिजो भाइ बहिनीहरूलाई चाहिँ नि कोभिडले प्रभाव पार्छ, साना बालबालिकाहरूलाई प्रभावित पार्छ भनेर समाचारहरूमा आएको थियो, तर त्यो तथ्यले त्यो कुराको पुष्टि गर्न सकेन।
हजुर
मतलब बालबालिकालाई कम मात्रामा नै यो कोभिडले चाहिँ प्रभाव पार्दो रहेछ भन्ने कुराको पछिल्लो दोस्रो लहरले पनि पुष्टि गरिरहेको हुनाले गाउँघरका विद्यालयहरू, भाइ बहिनीहरू, विद्यार्थीहरू एकदमै नाजुक स्थितिमा छन्। उनीहरू सिक्ने भन्दा पनि कुलतमा लाग्ने चाहिँ बढी सानो स्थिति देखिएको छ।
हजुर हजुर हो
अब तपाईँको गाउँघरमा जान्छन्, जङ्गलमा जान्छन्, कुनामा जान्छन्, खोला छेउमा जान्छन्, अनि गलत सङ्गतको चाहिँ प्रभाव हुन्छ, उनीहरूलाई पढ्नुपर्छ र भन्ने मानसिकताबाट नै उनीहरू बाहिर निस्किसकेको स्थिति छ।
हजुर
उनीहरू त्यसो भएको हुनाले यो निकै चुनौतीपूर्ण छ। अनलाइन भएको ठाउँमा भएको छ, तर जहाँनिर अनलाइन छैन, तपाईँ हेर्नुहोस्, म आफै तपाईँको रुद्रपुर क्षेत्रमा, सूर्यपुरा क्षेत्रमा, मर्चवार धगदै क्षेत्रमा होइन, यी क्षेत्रका भाइ बहिनीहरू त कुनै पनि किसिमबाट चाहिँ सिकाइको स्थितिमा पहुँचमा पुग्न सकेको अवस्था छैन।
हजुर। तपाईँले अहिले भनेअनुसार जुन अभिभावकको दबाब तपाईँहरूले खेपिरहनु भएको छ, यो अभिभावकको दबाब भइरहँदा तपाईँहरू स्कुल सञ्चालन गर्नको निम्ति तयारी अवस्थामा हो त त्यसो भए? अनि कोभिड-19 को यस्तो महामारी झन् पछि झन् तीव्र गतिमा फैलिएको छ।
निश्चित रूपमा यसमा के छ त भने सहकार्य र एउटा चाहिँ नि आत्मबलको पनि आवश्यकता देखिन्छ। अहिले पछिल्लो समयमा सहर केन्द्रित शिक्षक साथीहरूले बरु कोभिडको सुई सबैले लगाइसक्नु भएको छैन, तर एक डोज के भयो त भन्दा ग्रामीण क्षेत्रमा लक्षित समुदायले चाहिँ नि लगाइसकेको स्थिति छ।
हजुर हजुर
करिब करिब अब यसको 15-20 दिनमा फेरि दोस्रो डोजको खोप चाहिँ नि लगाइन्छ। जहाँनिर दुई डोजको खोप लगाइएको छ। अन्तर्राष्ट्रिय अभ्यास पनि के छ त भन्दाखेरि सम्पूर्ण जीवनहरू फेरि गतिशील भइरहेको, नियमित रूपमा चलेको स्थितिमा अब हामी के हो त भने 15-20 दिनभित्रमा हामीले जहाँ शिक्षक साथीहरूले कोभिडको खोप लगाइसक्नुहुन्छ, त्यो सँगसँगै हामी विद्यालयहरू चलाउनको लागि हामीलाई गार्जियनहरूले के भन्नुहुन्छ भने सबै तपाईँहरू तयारी हुनुहोस्, हामी तयार छौँ भन्नुभएको छ।
हजुर हजुर
हामी तयारी हुनको लागि शिक्षकहरूको खोपको हाम्रो माग थियो, ल त्यसलाई चाहिँ नेपाल सरकारले सम्बोधन गरिरहेको अवस्था छ। हामी 10-15 दिनमा दोस्रो खोप लगाएर अब 10-15 दिनभन्दा बढी उता विद्यालयहरू अब नचल्ने स्थिति सिर्जना गर्नु हुँदैन। यदि सिर्जना गर्ने नै हो भने एउटा कुरा नेपाल सरकारले के ख्याल गर्नुपर्छ भने शैक्षिक सत्र नै कोल्याप्स गर्नुपर्छ।
हजुर। तपाईँले भनेअनुसार यहाँ विद्यालयका शिक्षकहरूले चाहिँ खोप लाउँदा बित्तिकै त्यहाँ सुरक्षित हुन्छ भन्ने त हुँदैन। त्यहाँ विभिन्न ठाउँबाट विभिन्न चाहिँ गाउँबाट चाहिँ विद्यार्थीहरू आएका हुन्छन्, ती विद्यार्थीहरूले पनि त सुरक्षित गराउनु हाम्रो दायित्व हो नि। वा
निश्चित रूपमा हामीले के गरेका छौँ भने हामीले अहिले लकडाउन खुकुलो भइसकेपछि विद्यालयको कक्षागत हिसाबले अभिभावकहरूको बैठक सम्पन्न गरेका छौँ।
हजुर
अभिभावकहरूलाई कसरी चाहिने कोभिड-19बाट बच्चा बच्चीलाई जोगाउने, आफू जोगिने भनेर हामीले चाहिँ प्रशिक्षण पनि सञ्चालन गरेका छौँ। अभिभावकहरू पनि सचेत हुनुहुन्छ। उहाँलाई भनेका छौँ तपाईँको बच्चालाई कोभिडको लक्षण नदेखिन सक्छ, तर तपाईँको बच्चा कोभिड सार्ने माध्यमको रूपमा हुनसक्छ, भोलि त्यसले तपाईँको परिवारलाई असर गर्न सक्छ। त्यसो भएको हुनाले मास्क अनिवार्य गर्नुहोस्, सेनिटाइजर अनिवार्य गर्नुहोस्। र हामीले पनि कक्षामा के गरेका छौँ त भन्दा इन्टरभल नगर्ने, हैन, सेनिटाइजर गरेर विद्यालयमा भाइ बहिनीहरूलाई ल्याउने, मास्क अनिवार्य प्रयोग गर्ने, त्यहाँ टिफिनको व्यवस्था नगर्ने, बरु 4 पिरियड मात्रै चाहिँ पठन पाठन गरेर सिधै कक्षा कोठामा लाने, सिधै कक्षा कोठाबाट चाहिँ भाइ बहिनीहरूलाई घरमा फिर्ता गराउने र सम्भव भयो भने एउटै टोल छिमेकका चाहिने भाइ बहिनीहरू, किनभने ग्रामीण क्षेत्रमा त क्याचमेन्ट एरिया सानो हुन्छ हैन, यहाँ सहरमा जस्तो चाहिने दुई जिल्ला 3 जिल्लाका विद्यार्थीहरू एकै ठाउँ जम्मा हुने स्थिति त होइन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले अहिले गाउँघरमा तपाईँले तथ्याङ्कीय हिसाबले हेर्नुहुन्छ भने गाउँघरमा चाहिने रुपन्देहीको चाहिने दूरदराजका गाउँपालिकाहरूमा कोभिड एकदम न्यून छ।
अनि एकदम न्यून छ, घटिरहेको अवस्था छ। त्यसमा चाहिँ हामीले शिक्षा स्वास्थ्य शाखालाई पनि समन्वय गरेका छौँ। यो स्थितिमा अब तपाईँहरूले यदि नेपाल स्थानीय सरकारले, नेपाल सरकारले चाहिँ यसलाई विशेष ध्यान पुर्याउँछ भने उच्च सतर्कता अपनाएर बिस्तारै बिस्तारै आलो पालो सिस्टम गत सालको अनुभवको आधारमा चाहिँ विद्यालय चलाउन सक्नुहुन्छ भन्ने ढङ्गको हामीलाई व्यक्तिगत सल्लाह सुझाव पनि दिनुहुन्छ। यी सबै तथ्य र परिस्थितिले हेर्दाखेरि अब हामी किन तयार नहुने त? हामी त तयार हुन पर्यो, किनभने हामीले खोप पनि लगाउन सुरु गरेका छौँ, एक डोज लगाइसकेका छौँ। अब लगाउँछौँ भने अब भाइ बहिनीहरूलाई चाहिँ नि उच्च सतर्कताका साथ हामीले चाहिँ नि अगाडि बढाउनुपर्छ। भारतमा पनि हेर्नुहोस्, लगभग विद्यालयहरू खुल्ने स्थितिमा गइसकेको अवस्था छ नि, भारत सरकारका विभिन्न प्रान्तहरूले पनि सुरुवात गरेको छ।
जस्तै तपाईँले यो भनेअनुसार जुन विद्यालय खोल्न हामी सक्षम छौँ र खोल्नुपर्छ भन्ने जुन मान्यता राख्नुभयो, त्यो मान्यता राखिरहँदा जुन विद्यालय खोलिन्छ त्यो विद्यालय खोल्दा त्यो भौतिक संरचनाले हामीलाई चाहिँ विद्यार्थीहरूलाई टाढा टाढा बस्नको निम्ति, दूरी कायम गर्नको निम्ति त्यो सम्भव छ र?
अनि यस्तो छ, 2-3 मोडेलहरू अपनाउनु पर्छ। विद्यालय खोल्नुको मतलब के हो भने सहर केन्द्रित ठुला विद्यालयहरू जसले चाहिँ नि सयौँको हजारौँको सङ्ख्यामा विद्यार्थीहरू रहेका छन्, उनीहरू अलरेडी अनलाइनमा जोडिएका छन्, उनीहरूको लागि के को हतार, त्यहाँ आवश्यक छैन। जहाँनिर एउटा कक्षामा 25-30 जना विद्यार्थीहरूभन्दा बढी छैनन्, उनीहरूलाई चाहिँ एक दिन अड इभेन्टमा बोलाउन सकिन्छ। रोल नम्बर 1 आज बोलाउने, रोल नम्बर 2 भोलि बोलाउने, त्यो गराएर अनि यो समयलाई उनीहरूको सिकाइ, विद्यार्थीको मानसिकता विकास गराउने हो। सिक्ने कुरो त आफ्नो ठाउँमा छँदैछ, सँगसँगै मैले पढ्नुपर्छ, म चाहिँ नि सृजनशील हुनुपर्छ, मैले चाहिँ नि जीवनसँग जोडिएका विषयवस्तुहरूको बारेमा ज्ञान गुणका कुराहरू लिनुपर्छ, त्यो जीवनमा चाहिँ आफू समाहित हुनुपर्छ भन्ने कुराको मानसिकता उच्च राख्ने काम विद्यालय नखुलेसम्म नहुने। किनभने अभिभावकजीहरू पनि कतिपय अनलाइनमा जोडिनु भएको, अनलाइन छ, तपाईँको नेट छ, मोबाइल छ, तर पनि विद्यार्थीहरूलाई अनलाइनमा जोड्ने खोज्नु भएको छैन। उहाँहरूले के भन्नुहुन्छ त भने, सर अब अनलाइनमा जोडे पनि केटाकेटीहरूले टेर्दैनन् भनेको मान्दैनन्, अनि त्यसपछि अनलाइनमा आयो उता गएर फ्री फायर खेल्छन्, त मोबाइल दिनुभन्दा त बरु नदिँदा ठिक होला, बरु गाउँघरमा फुटबल खेल्यो भने शारीरिक तन्दुरुस्ती त हुन्छ, तपाईँको अनलाइनले त हाम्रा केटाकेटी त विक्षिप्त भए, उनीहरूलाई लागु औषधभन्दा चाहिँ बढी के भयो त भन्दा यो के भन्ने आउँदो रहेछ तपाईँको एप्स, यो फ्री फायर भन्ने र अरू के के भन्ने छन्, त्यसमा चाहिँ बच्चाहरू टपअप गर्ने रे हैन, घरको चाहिँ नि चोरी गर्ने काम सुरुवात भएको छ। टपअप गर्ने नाउँमा चाहिँ नि 2000 4000 लिएर गएर अनि आफूलाई चाहिँ नि त्यो अन्नेसेसरी गेममा चाहिँ उनीहरूले जीवन व्यतीत गरिरहेका छन्। यो परिस्थितिको बारेमा सरकारवालाहरू संवेदनशील नहुने हो भने अब आउने पिँढी यो वर्ष जाला अर्को वर्ष जाला भनिन्छ, सन् 2024सम्म यो कोभिड चाहिँ रहन्छ भनिएको छ। मतलब अब के भने 2019बाट सुरुवात भएको 24 जना 4-5 वर्षको यो जेनेरेसनले यस्तै गरेर व्यतीत गर्ने हो भने अनि त्यसपछिको भोलिको यिनीहरूको प्रोडक्सन, उनीहरूले दिने राष्ट्रको जनशक्ति कुन स्थितिमा जाने हो, यो विषयमा हामी निकै संवेदनशील हुनुपर्ने बेला आएको छ। यसलाई कसरी हुन्छ, स्थानीय सरकारले अझै महत्त्व दिनुपर्छ। गत साल जसरी महत्त्व दिएको थियो अहिले दिएको छैन। हैन, अहिले कुनै पनि किसिमका गतिविधिहरू हैन, तपाईँको बजेटिङका कुराहरू गर्नुहुन्छ भने बजेट पनि व्यवस्थापन गरिएको छैन, अनलाइन भनेको छ, त्यसबाहेक टेलिभिजनबाट जोड्ने, रेडियोबाट बजेटिङ गर्ने, ल यसरी चलाउनुहोस् भनेर चाहिँ कोअर्डिनेसन गर्ने, समन्वय गर्ने, छलफल गर्ने, यो कुनै पनि काम भएको छैन। यसको मतलब के हो त? सरकार मौन हो, सरकार छैन। यहाँका नागरिकहरूको वास्तविक समस्या भनेको शिक्षा र स्वास्थ्य हो। शिक्षा र स्वास्थ्यमै मौन भएको स्थितिमा भोलि यो देश चाहिँ रूपान्तरण हुन्छ, समृद्ध हुन्छ हैन भन्ने विषयको हामी कसरी कल्पना गर्न सक्छौँ?
हजुर हजुर, जस्तै तपाईँले भनेअनुसार अहिले चाहिँ भौतिक रूपमा कक्षाहरू सञ्चालन हुन नसक्दा विद्यार्थीहरू एउटा प्रविधिसँग नजिक त भएका छन्, प्रविधि शिक्षक र विद्यार्थीहरूलाई प्रविधिसँग नजिक गराएको अहिले अवस्था छ, तथापि मनोवैज्ञानिक रूपमा उनीहरूलाई चाहिँ प्रभाव परेको छ भन्ने कुरा हो।
निश्चित रूपमा उनीहरूले प्रविधिमा उनीहरूलाई इच्छा लागेको, हामी कस्तो हुँदो रहेछ त भने अलिकति जान्ने बच्चा अनलाइनमा जोडिन खोज्छ, तर मध्यम अथवा मध्यमसम्मको जोडिन्छ, अलि तल्लो पङ्क्तिको बच्चा के गर्छ त भन्दाखेरि उसलाई पढ्न नपाए हुँदो, मेरो मन खेल्न मन हैन, खेल्न मन लागेको छ खेल्न पाए हुँदो, खेलेर सिक्न पाए हुँदो जस्ता गतिविधिहरू हुन्छन्। अनि अनलाइनमा बस्दा ऊ एकाग्र हुनुपर्ने, एकै ठाउँमा बसिराख्नुपर्ने, चलबल आयो भने टिचरले फेरि कता गयो के गर्यो भनेर क्वेसन गर्नुहुन्छ। त्यो परिस्थितिले जो तल्लो वर्गको अथवा त्यो अलिकति क्षमता छ तर क्षमताको सही सदुपयोग नगरेर आफू कक्षामा चाहिँ नि पछाडि परेका विद्यार्थीहरू हुन्, उनीहरू निकै बिग्रेको अवस्था छ। उनीहरू शिक्षण सिकाइबाट डाइभर्ट भएर यो तपाईँको इन्टरनेटको दुरुपयोग गरिरहेको स्थिति छ। यो दुरुपयोग हुनबाट जोगाउनको लागि अब विकल्प भनेको के हो त भन्दा विद्यालय खोल्नु नै हो।
हजुर। त्यसमा अभिभावकको कुनै दायित्व हुँदैन जुन दुरुपयोगबाट जोगाउनको निम्ति अभिभावकले केही गर्नु पर्दैन, केवल विद्यालय खोलेर मात्र त्यो समस्याको समाधान हो।
अभिभावकजीहरू यस्तो छ, हाम्रो समाज बिग्रिसकेको छ स्पष्ट रूपमा। मोबाइल अभिभावकलाई बच्चा अनलाइनमा बस्यो भने मैले सबै अभिभावकलाई यो भन्न खोजेको होइन, तर अहिले पछिल्लो समयमा हामीले देखेको लगभग 15% 20% अभिभावकजीहरू उहाँहरू आफैलाई मोबाइल चाहिएको छ।
हजुर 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 हजुर
उहाँहरू आफै मोबाइल बिना बस्न सक्नुहुन्न। बच्चालाई मोबाइल दियो भने आफू चाहिँ के हुन्छ त, खै मेरो फोन आउँछ, मैले यो गर्नुपर्छ ऊ गर्नुपर्छ। फेरि अर्को पाटो के हो भने व्यवसायमा जोडिनु भएको छ, उहाँहरू व्यवसायमा लाग्नुपर्छ। अनि यो फेरि भर्खरै किन्ने भने 20-22 हजारभन्दा चाहिँ नि सस्तोमा मोबाइलै पाइँदैन जुन ढङ्गले पढाउनु पर्ने। त्यसले गर्दाखेरि उहाँहरूको लागत वृद्धि भइरहेको छ।
हजुर हजुर
नेट प्रयोग गर्नुपर्ने अनि 12-15 हजार रुपियाँमा नेटमा प्रयोग खर्च गर्नुपर्ने, अनि मोबाइलमा खर्च गर्नुपर्ने, अनि 2 महिना हो कि 3 महिना हो, त्यसपछि फेरि त्यो मोबाइल खाली हुने, त्यसैलाई फेरि बच्चाले दुरुपयोग गर्ने भोलिका दिनमा यी यावत समस्याले गर्दाखेरि अभिभावकजीहरूलाई पनि के भएको छ त भन्दाखेरि सकभर स्कुल खोलिदियो हुन्थ्यो भन्ने स्थिति छ। कतिपय अभिभावकहरू डराइ पनि राख्नु भएको छ। गत साल पनि वर्ष दिनभरि बच्चाहरूलाई आफै पढाउनु भयो, आफैले चाहिँ नि परीक्षामा मात्रै ल मेरो बच्चाको मूल्याङ्कन गरिदिनुहोस्, मैले घरमा पढाएँ भनेर लिएर पनि आउनुभयो।
हजुर हजुर
त्यो एउटा पाटो छ। जो अभिभावक बच्चा बच्चीलाई गाइड गर्न सक्षम हुनुहुन्न, उहाँहरूको शैक्षिक योग्यता छैन, अनि फेरि आफ्नो व्यवसाय छ होइन, आफ्नो कारोबार छ, खेती किसानी गर्नुहुन्छ, अनि कति समय तपाईँको बच्चालाई लिएर बस्ने हो त, त्यो पनि त यहाँनिर चुनौतीको विषय छ। त्यसो भएको हुनाले यी सबै परिस्थितिले गर्दाखेरि उहाँहरू आजित भएर के भन्नुभएको छ त भन्दा हामीलाई लिखित रूपमा दिनुभएको छ।
हजुर हजुर
विद्यालयमा आएर उहाँले के भन्नुहुन्छ त भन्दा हामी लिखित रूपमा भोलिका दिनमा कुनै त्यस्तो सङ्क्रमण नहोस्, ज्वरो आयो, टाउको दुख्यो, हल्का बिरामी भयो, घरको कुनै सदस्यमा त्यस्तो चाहिँ अनइजिनेस देखियो भने हामी बरु विद्यालय पठाउनौँ, तर स्वस्थ स्थिति छ, स्वच्छ अवस्था छ, उनीहरूले चाहिँ नि हाम्रो घरमा कुनै त्यस्तो समुदायमा देखिएको छैन भने हामीले चाहिँ नि बच्चालाई स्कुलमै पठाउँदाखेरि सुरक्षित मान्यौँ। गाउँघरमा बच्चा सुरक्षित छैनन्, बरु स्कुलमै सुरक्षित हुन्छन्। तपाईँहरूले निगरानी गर्नुहुन्छ, ड्युटी गर्नुहुन्छ, टिचरहरू लिजर पिरियडमा पनि नबनेर सिधै चाहिँ कक्षामै बसेर उनीहरू 20-22 जनाको समुदायमा त हामीले कार्यक्रम गरिरहेका छौँ।
हजुर
सयौँको मात्र सङ्ख्या लिएर चाहिँ नेपाल सरकारले विभिन्न कार्यक्रमहरू गरेको छ। अनि त्यहाँ जोखिम नहुने, अनि बच्चा 20-22 जना बच्चाहरू एउटा कक्षामा हुँदाखेरि अनि त्यहाँ जोखिम हुन्छ भनेर त्यो मनोविज्ञानमा खेल्ने र अनि विशेष गरेर के हो त भन्दाखेरि हामी निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूको आफ्नै समस्या छ है, हाम्रा शिक्षक साथीहरूको पनि आफ्नो समस्या छ।
हजुर हजुर हजुर
अब सरकारी क्षेत्रबाट सञ्चालित ती निकायहरू के छन् त भन्दाखेरि राज्यले सबै कुराहरू उपलब्ध गराएको छ। त्यसमा चाहिँ उहाँहरूको आवाज भनेको अलिक कम देखिएको र हामी चाहिँ बढ्ता चाहिँ जान्ने भएको अवस्था देखिन्छ।
मौन देखिएको छ।
तर वास्तविक कुरो अभिभावकलाई सोध्ने हो भने तपाईँले यही कार्यक्रममा ग्रामीण क्षेत्रका अभिभावकज्यूहरूलाई लिएर सोध्नुहोस्, यो ढङ्गको चाहिँ भाषा उहाँहरूले प्रयोग गर्नुहुन्छ।
हजुर, जस्तै तपाईँले भन्नुभयो अभिभावकहरूले लिखित रूपमा चाहिँ हामीलाई विद्यालय खोल्नको निम्ति दबाब दिइरहनु भएको छ भन्ने कुरा जुन गर्नुभयो, त्यो लिखित रूपमा दिएको दबाबलाई सम्बन्धित निकायसँग गएर तपाईँले ढोका ढकढकाउनु भयो, ढकढकाउनु भएन?
एकदमै हामीले सिडिओ कार्यालयमा पनि गत सङ्क्रमण घट्दो घट्दो गएर 500 भन्दा मुनि भयो भने मात्रै लकडाउन गर्ने हो भन्ने कुराकानी हो। लकडाउनको निषेधाज्ञाको कुरो पनि के भएन त भने शिक्षा सम्पूर्ण रूपमा स्थानीय तहलाई हस्तान्तरण गरिएको भन्ने कानुनी व्यवस्था छ।
हजुर हजुर
उहाँहरूलाई आफ्नो अनुकूल हुँदाखेरि उहाँहरूले नियम लाद्नको लागि हैन, कानुन लाद्नको लागि, नियमन गर्नको लागि जानुहुन्छ। तर हाम्रा समस्याहरू यस्तो यस्तो रह्यो भनेर उहाँहरू चाहिँ जब समस्या पर्यो नि समस्याबाट अलिक भाग्ने प्रवृत्ति हामीले देखिरहेका छौँ। अनि अस्ति मात्रै हाम्रो गाउँपालिकामा पनि छलफल भयो, व्यापक छलफल भयो, तयारीको स्थिति भयो।
हजुर हजुर
अनि उहाँले हाम्रो पालिका अध्यक्षज्यूले सिडिओ साहबलाई चाहिँ एक कल फोन गर्नुभयो। उहाँ सिडिओ साहब भनेको त सङ्घीय कानुन अनुसार चाहिँ चल्ने निकाय हो।
हजुर हजुर
उहाँलाई माथिल्लो निकायबाट आदेश नदिएसम्म उहाँले विद्यालय खोल्ने कुराहरू गर्नुहुन्न होइन।
हजुर हजुर
तर के हो त भन्दाखेरि सिडिओ साहबले के कुराको रिपोर्टिङ गर्नु जरुरी छ त भने जुन गाउँपालिकामा जुन स्थानीय निकायमा कोभिड सङ्क्रमण न्यून छ, एउटा सानो मापदण्ड गर्ने 8 जना 10 जना, रुद्रपुरमा भन्नुहुन्छ भने अस्तिसम्मको डाटामा जम्मा 9 जना सङ्क्रमित हो, त्यो पनि के हो छ त भन्दाखेरि त्यो एकदम ग्रसित हुनुहुन्न उहाँ, सामान्य स्थिति छ, सामान्य लक्षण मात्रै देखिएको छ।
हजुर हजुर सामान्य लक्षण देखिएको छ यसको अर्थ।
त्यो परिस्थितिमा अब विद्यालयहरू खोल्नु पर्ने कि नपर्ने, तपाईँ हामी यो कार्यक्रम सुनिराख्नु भएकोका अभिभावकदेखि लिएर सरोकारवालाहरूले यो विषयमा सोच्नु पर्यो।
हैन। सोच्ने नसोच्ने, मलाई चाहिँ नि जहाँनिर सजिलो हुन्छ त्यति मात्रै गर्ने। अब सिडिओ साहबले बन्द गर्न भनेको छ, त्यही कानुन पालना गर्नु पर्यो। हाम्रा समस्याहरू छन्, गार्जेनहरूले हामीलाई प्रेसर क्रिएट गर्नुभएको छ, हामीले खोल्नुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ नि घनीभूत रूपमा त्यो विषयमा छलफल नगर्ने, छलफल गरे पनि के हो त भन्दाखेरि क्षणिक रूपमा त्यही छलफल गर्ने प्रयोजनका लागि मात्रै गर्ने, तर तार्किक निष्कर्ष निकालेर एउटा विकल्प चाहिँ नि रहित ढङ्गबाट चाहिँ कार्यक्रमहरू गर्ने, छलफल गरेर त्यसको कुनै औचित्य रहँदैन।
हजुर। जस्तै तपाईँले यो भनिरहँदा जुन जिल्ला प्रशासन कार्यालय त आफ्नो मातहतमा चल्ने कुरा भयो, जुन अहिले सम्पूर्ण अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ र त्यो स्थानीय तहलाई अधिकार दिइरहँदा तपाईँहरूकै ठाउँकै, तपाईँहरूकै गाउँकै र तपाईँहरूले नै जिताएका स्थानीय तहमा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले के प्रतिक्रिया दिनुहुन्छ तपाईँहरूको बारेमा?
हजुर, अब उहाँहरू पनि के हो त भन्दाखेरि दुईवटा कुरा हुँदो रहेछ कि अप्ठ्यारो पऱ्यो भने आफ्नो माथिल्लो निकाय हेर्ने, हैन।
हजुर
अब वार्डमा कुरा गर्यो गाउँपालिका अध्यक्ष भन्ने, गाउँपालिका अध्यक्षलाई भन्यो अब सिडिओ साहबले के भन्नुहुन्छ भनेर भन्ने, यो अप्ठ्यारो बेलामा तर्किने परिपाटी सबैको छ देखियो, हैन।
हजुर हजुर हजुर
उहाँहरूले गम्भीरताका साथ हुन त अलिकति जोखिम मोलेर जस्तो अब 12 कक्षाको परीक्षा आएको छ, विद्यार्थी भाइ बहिनीहरूले हामीलाई रिभिजन गरिदिनु पर्यो भनेर भन्नुहुन्छ, अब के गर्ने, गर्ने कि नगर्ने, हैन।
हजुर हजुर।
यी कुरामा उहाँहरूको चाहिँ कन्सर्नै रहेन।
त्यसको निम्ति त अनलाइन माध्यमबाट रिभिजन गर्ने भन्ने छ नि सरकारको निर्देशन।
अनलाइनको मैले भर्खरै भने नि अनलाइन कतिको प्रभावकारिताको कुरो हामी भर्खरै यहाँनिर गर्छौँ नि त, हैन।
हजुर हजुर
अब अनलाइनको प्रभावकारिता छैन, सबै विद्यार्थीहरू पहुँचमा छैनन्, कि त अनलाइनमा आएका मात्रै विद्यार्थी हुन् भन्नु पर्यो के अरे, होइन भने जसको सुविधा छैन कि त सुविधाको व्यवस्था गरिदिनु पर्यो, हैन।
हजुर।
अब तपाईँको कमसेकम इन्टरनेट फ्री जोन बनाएर गाउँपालिका सरकारले अहिले कति खर्च भएको छ, कति खर्च भएको छ, हैन, फजुल खर्चहरू कति भएका छन्, तर चाहिँ नि जनताले प्रत्यक्ष रूपमा लाभ लिने विषयमा चाहिँ नि चिन्तन मनन र सोच योजना नबनाउने, 50-60 लाख रुपियाँ खर्च गर्ने भने त वर्षभरि फ्री जोन भइहाल्छ त।
एउटा कुनै निश्चित ठाउँमा। हजुर हजुर
अनि ल त्यही कुरोमा पनि ल 50% जनसहभागिताको आधारमा कार्यक्रम चलाउन सकिन्न? सकिन्छ नि त।
हजुर हजुर
50-50 गरौँ भन्यो भने उहाँहरूको 20-25 लाख रुपियाँमा तपाईँको सबै कुरो हुन्छ। यसरी सृजनात्मक ढङ्गबाट सोचेर समुदायलाई चाहिँ नि को वास्तविक समस्यामा केन्द्रित नभएको कारणले नै हामीलाई चाहिँ समस्या बेहोर्नु परेको हो।
हजुर। अझ जस्तै कोभिड-19 को अझै 1-2 महिना यस्तै निरन्तरता भए अब चाहिँ विद्यार्थीहरू शैक्षिक वर्ष नै खेर जाने अवस्थामा देख्नु भएको छ यहाँ।
अब हुन त अब 1-2 महिना त हामीले गत साल असोजबाट सुरुवात गरेर पनि शैक्षिक कार्यक्रम चाहिँ पुरा गरेको हो। ऊ एउटा के हुन्छ भने हात्तीका देखाउने दाँत जस्तो हो क्या, हेर्नुहोस्, होइन, झारा टार्ने हो।
हजुर। झाल टार्ने भन्दा अरू विकल्प छैन।
अब पढ्नेले पढेका छन्, नपढ्नेले पढेका छैनन्। अब यहाँ जिम्मेवारिता चाहिँ त्यसको चाहिँ अलिकति प्रभावकारिताको विषयमा कसैलाई चिन्तै छैन। विशेष गरेर हामी त के हो त भन्दाखेरि एकदम तल्लो निकाय हो, हामी कुनै पनि विषयवस्तुहरू कानुनको परिपालना गरेरै जानुपर्ने हो। कानुनको जिम्मेवारी भोलि बिहान के हुन्छ भने कसले जिम्मेवारी लिन्छ भन्ने प्रश्न आउँदो रहेछ के।
हजुर हजुर
हामीले सिधै चाहिँ नि अवज्ञा गर्न पनि सक्दैनौँ। अब अवज्ञा नगर्ने परिस्थितिमा समुदायको साथ लिनु जरुरी देखियो, हैन।
हजुर हजुर
अभिभावकले जब साथ दिनुहुन्छ, अब हामीले चाहिँ खोल्यौँ भने पनि कुनै त्यस्तो समस्या भयो भने हामी सजग भएर त्यसलाई विद्यालयलाई कुनै पनि आरोप प्रत्यारोप नगर्ने गरी हामी चाहिँ नि हामीले विद्यार्थी पढाउने हो, हामीले भनेका छौँ भने यदि तपाईँहरू सुरक्षित महसुस गर्नुहुन्छ, तपाईँहरू तयार हुनुहुन्छ भने हामी चाहिँ पठाउन तयार छौँ भनेर भोलि बिहान एकाएक यो राज्य सरकारको चाहिँ नि नियम र कानुनभन्दा बाहिर गएर समुदायले विद्यार्थीहरू पठाउने अनि त्यो सुरक्षाको लागि गेटमा अभिभावकहरू बस्दाखेरि अनि यो सरकारको स्थिति के हुने हो?
हजुर हजुर
त्यो कि त व्यवस्थापकीय पाटोमा आउन पर्यो के अरे। विभेद कतिको छ भन्नु न। अब तपाईँको ल्यापटप किन्नलाई चाहिँ सरकारी निकायमा पढ्ने विद्यार्थीहरूले मात्रै ल्यापटपको सुविधा पाउने भन्ने यो विभेद छ। यसको मतलब शिक्षा रोज्न पाउने अधिकार जुन संविधानले प्रदान गरेको जुन अधिकार छ, यो राज्यले सिधै कुल्चेको छ, सिधै कुल्चेको छ, विभेद गरेको छ।
हजुर हजुर हजुर
भोलि बिहानै यो जनशक्तिले के सोध्छ त भन्दा मलाई राज्यले कहाँनिर प्रोटेक्सन गर्यो, कुन कुन सन्दर्भमा मलाई सहयोग गर्यो, म अबोध छु, नाबालक छु, तर मैले जहाँनिर आफूलाई चाहिँ गुणस्तरीय शिक्षा लिन पाउने हो त्यहाँनिर जानबाट राज्यले मलाई यसरी वञ्चित गरेको हुनाले अब यो राज्यसँग मैले के अपेक्षा गर्ने भन्ने गलत मानसिकता विकास हुने सम्भावना बढी देखिएको छ।
हजुर
पछिल्लो समयमा हामी देखिरहेका छौँ अलिकति पढे लेखेका बुझेका भाइ बहिनीहरू के छन् त भन्दा विदेशमा चाहिँ गएर विदेश पलायन भएका छन्, स्कलरसिप लिएर पढिरहेका छन्, उतै चाहिँ आफ्नो जीवन व्यतीत गरेका छन्, पिआरको नाममा चाहिँ उतैका नागरिक भएका छन्।
हजुर। विदेश पलायन हुने क्रम रोकिएको छैन।
अन्तत के हो त यो देशको भोलिको अब 20-25 वर्ष 50 वर्षपछि अनि कस्तो जनशक्तिले यहाँ चलाउने हो, कस्तो चाहिँ नि ब्युरोक्रेसीले यो देश चलाउने हो?
आखिर यही त्यो विषयमा त हामी चिन्तित हुनुपर्छ नि।
हजुर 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 हजुर
यसको दूरगामी असरको बारेमा गहिरो चिन्तन मनन भएको छैन। उही प्रतिस्पर्धाको नाममा निजी विद्यालयले यसो गरे, अब सरकारले पनि त्यसै गर्ने, निजी विद्यालयले यसो गरे, अब सरकारले पनि त्यसै गर्ने।
हजुर। एउटा निजी विद्यालय मार्गदर्शनको रूपमा रहेका छन् अहिले।
निश्चित रूपमा हामी गाइड त गरेका छौँ, तर सरकारले हामीसँग भएको क्षमता, हाम्रो कौशलतालाई सरकारले कमसेकम सहकार्य गरेर सहयात्रामा चाहिँ अगाडि बढाउने काममा चाहिँ एकदमै न्यून प्रयास भएको छ।
हजुर, जस्तै तपाईँले भनिरहँदा निजी विद्यालयले एउटा मार्गदर्शनको रूपमा काम गरिरहेका छन् भन्ने र गर्व गरिरहँदा त्यहाँ निजी विद्यालयमा पढाउने शिक्षक शिक्षिका र कर्मचारीको विषयवस्तु पनि त्यहाँ जोडिन्छ।
हजुर,
र पहिला कोभिड-19को पहिलो प्रभाव सँगसँगै शिक्षक विद्यार्थीहरू आन्दोलितै भए, तलबहरू पाएनन्, विभिन्न समस्याहरू आए। अहिले पनि फाटाफुट्ट रूपमा, सबैको नभनौँ, फाटाफुट्ट रूपमा चाहिँ अझै पनि विद्यालयहरूले तलब दिन नसकेको अवस्था पनि छ नि। त्यो विषयमा के छ प्याप्सन रूपन्देहीको?
निश्चित रूपमा प्याप्सन रूपन्देहीले यो विषयमा एकदम गम्भीरताका साथ 2 दिन अगाडि पनि हामी जिल्लाको विस्तारित बैठक बस्यौँ।
हजुर
विद्यालयहरू अहिले गत सालभन्दा अहिले लगभग चलेको अवस्था देखिन्छ, किन अनलाइनबाट भए पनि हैन।
हजुर हजुर
अब गार्जेनहरूले भुक्तानी थोरै धेरै भए पनि दिनुभएको छ। यो बिचमा यो वर्षमा तपाईहरुको बचतका कुराहरू इत्यादिका कुराहरू केही छन् भने सञ्चालन खर्च पनि न्यून लागेको अवस्था छ।
हजुर।
त्यसो भएको हुनाले शिक्षक साथीहरूलाई पूर्ण रूपमा उहाँहरूको चाहिने समस्यालाई सम्बोधन गर्ने, जसरी तपाईहरुले उठाउनु भएको छ त्योभन्दा जस्तो मानौँ न अब अनलाइनबाट पढाए पनि शुल्कहरू मासिक शुल्क पुरै तिरेको अवस्था छ। अनलाइनको नाम लिएको हो के तपाईँको तलब चाहिँ नि तपाईँले घरबाट गर्नुभयो भनेर कुनै विद्यालयले कमी दिने चाहिँ नि प्रयत्न गर्छ भने त्यो विषयमा प्याप्सन रूपन्देही यहाँहरूसँग चाहिँ नि साथ छ, शिक्षक साथीहरूसँग सँगसँगै छ। जहाँसम्म जसले केही कार्यक्रम गरेको छैन, गार्जेनहरूले कुनै रुपियाँ बुझाउनु भएको छैन, तर पनि हामीले के भनेका छौँ भने शिक्षक साथीहरूको जीवन जोगाउनको लागि भए पनि गत साल हामीले न्यूनतम 25% भए पनि जब तपाईँहरूको एउटा चाहिँ साथमा शिक्षकहरूको साथमा राज्य नभए पनि हामी के छौँ त भन्दाखेरि सञ्चालकहरू छौँ भनेर भनेका थियौँ। त्यो निर्णयलाई नै कार्यान्वयन गर्ने भन्ने हाम्रो अस्ति बैठकको चाहिँ निष्कर्ष हो। अन्यथा थोरै धेरै यहाँहरू नेपालगञ्ज बसेर पढाउनु भएको होला, बागलुङ बसेर पढाउनु भएको होला, अनलाइनमा तपाईँ घरमा हुनुहुन्थ्यो भन्ने ढङ्ग 2 पिरियड पढाउनु भएको होला, 3 पिरियड पढाउनु भएको होला, त्यो बहानामा के गर्नु भएन त भन्दाखेरि जसले शुल्क जसरी लिएको छ त्यही प्रतिशतका आधारमा शिक्षक साथीहरूलाई चाहिँ नि भुक्तानी दिनुपर्छ भन्ने हाम्रो प्याप्सन रूपन्देहीको निर्णय हो,
जस्तै यहाँले भन्न खोजेको जुन अभिभावकसँग जसरी पैसा उठाएको छ त्यसैको आधारमा कम्तीमा पनि 25% नघट्ने गरी शिक्षकलाई दिनुपर्छ, कर्मचारीलाई दिनुपर्छ भन्ने अहिलेको पनि मान्यता तपाईँहरूको त्यही हो।
मान्यता त्यही हो। हजुर,
ठिकै छ। अनि खास गरी चाहिँ अहिले तपाईँहरूलाई एउटा आरोप पनि आउने गर्छ, आफूले चाहिँ निजी विद्यालय सञ्चालकहरूले अभिभावकसँग चाहिँ विभिन्न शीर्षकमा चाहिँ फीहरू प्रशस्त मात्रामा उठाउने, आफूहरूले नाफा कमाइरहने, तर शिक्षक र कर्मचारीलाई चाहिँ शोषण गर्ने, मेरो अन्यथा नलिनु होला, शोषण गर्ने भन्ने कुरा पनि आएको छ।
होइन, ठिक छ, ठिक छ,
र सामाजिक सुरक्षा कोषमा पनि विद्यालयले लान नचाहेको र नियुक्ति पत्र पनि शिक्षकलाई दिन नचाहेको भन्ने गुनासो पनि छ धेरै शिक्षकहरूको। त्यो विषयमा के छ रूपन्देही प्याप्सनको?
एकदम सही समयमा सही कुरो उठान गर्नुभयो। यो सामाजिक सुरक्षा कोषमा लिएर गएर शिक्षकहरूलाई स्थायित्व गर्ने विषयमा मलाई लाग्छ नेपालमा सबैभन्दा पहिला संस्थागत रूपमा निर्णय गर्ने सङ्गठन बनेको प्याप्सन नेपाल र सँगसँगै प्याप्सन रूपन्देही हो। मैले मेरो विद्यालयको तपाईँलाई अनुभवको कुरो गर्छु। मैले शिक्षक साथीहरूलाई सामाजिक सुरक्षा कोषमा आउनुहोस्, हामीले लिएर जान्छौँ भनेर निवेदन माग गरेँ। साथीहरू उत्साहित हुनु भएन।
हजुर,
साथीहरू उत्साहित नहुनुको पछाडिको कारण के हो त भन्दाखेरि सामाजिक सुरक्षा कोषले व्यवस्था गरेका प्रावधानहरूमा उहाँहरूलाई अझै चाहिँ पूर्ण रूपमा विश्वास छैन।
विश्वास छैन। हजुर हजुर हजुर
हामीले त साङ्गठनिक रूपले 2 वर्ष अगाडि आह्वान गरेका छौँ।
हजुर
यो सम्पूर्ण शिक्षक साथीहरूले के महसुस गर्नु पर्यो भने सङ्गठनले इनिसिएसन नगरेको होइन, विद्यालयले अगुवाई नगरेको होइन। निवेदन दिनुहोस्, आजैको दिन तपाईँको विद्यालयले के गर्छ त भन्दाखेरि सामाजिक सुरक्षा कोषमा सूचीकृत गर्ने, तपाईँहरूको स्थायित्वको सुनिश्चितता गर्ने काम चाहिँ गरिरहेको छ, गर्छ पनि।
हजुर हजुर। नियुक्ति पत्र नदिनु कारण के होला? शिक्षक कर्मचारीहरूलाई नियुक्ति पत्र दिँदैमा?
अनि नियुक्ति पत्र त यो अलि पुरानो केस हो जस्तो लाग्छ। पछिल्लो समयमा यी समस्याहरू उठान भएका छैनन्, किनभने हामी सामाजिक सुरक्षा कोषमा जब जाने निर्णय गरेका छौँ, टिचरलाई आह्वान गरेका छन् भने अब बिना नियुक्तिको त त्यो नेपाल सरकारको खातामा हामी पैसा त पठाउन्नौँ नि।
ल एउटा पत्रै भएन रे मानव फर एन एक्जाम्पलको लागि, तर नेपाल सरकारले को चाहिने खातामा जब यो शिक्षक हो भनेर हामीले चाहिने नागरिकतासहित उहाँको चाहिने कहिलेबाट काम गर्नुभएको, कति पारिश्रमिक पाउनुहुन्छ भन्ने आधार प्रमाण त त्यही त छ। तर नियुक्ति पत्र कसैलाई चाहियो भनेर कसैले नदिएको अवस्था छैन। नियुक्ति दिने सन्दर्भमा स्थायी अस्थायी करार, आफ्ना चाहिने विद्यालयका चाहिने नीति नियम, विधानगत व्यवस्था, त शिक्षकको स्थाले भोलिका रूपमा दीर्घकालीन रूपमा गर्ने नगर्ने सबै कुराको सुनिश्चितताका आधारमा पनि त्यहाँनिर त्यो स्थायी नियुक्तिका कुराहरू हुन सक्छन्। तर स्थायी नियुक्ति दिइसकेपछि फेरि हाम्रो प्रवृत्ति कस्तो छ भन्नुहुन्छ भने बिचमै बच्चा चाहिँ नि ल म वर्ष दिन पढाउँछु, 2 वर्ष पढाउँछु भनेर आउने होइन। विद्यालय तत्कालीन रूपमा शिक्षक साथीहरूलाई रोजगारी चाहियो होइन, उहाँ एकदम सजिलै सर हुन्छ मलाई टेन्सनै छैन भनेर प्रवेश गर्ने।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ नि आफ्नो जीवनमा विद्यालयमा अथवा क्याम्पसमा पढ्दाखेरि हासिल गर्न नसकेको एउटा चाहिँ नि स्किल होइन, त्यो स्किल चाहिँ नि त्यहाँनिर मजदुर रूपमा चाहिँ प्रयोग गर्ने, विकास गर्ने।
हजुर हजुर
अनि फ्याट्ट चाहिँ के गर्नुहुन्छ त भन्दा यो अबोध बालबालिकालाई मैले कमसेकम वार्षिक परीक्षा पुरा नगरिकन बाहिर नै हुँदैन भन्ने त्यो पनि सानो मानसिकता नराखिकन अब अनि फेरि अन्त जाने, अन्त सरुवा हुने। अब सरकारी स्कुलमा पायो भने अनि उफ्रेर हामीले दिएको रकमभन्दा बढी रकम अब विभिन्न भनसुन इत्यादि गरेर पनि त्यहाँनिर प्रवेश गर्ने उहाँहरूको चाहिँ नि त्यो गतिविधिले गर्दाखेरि सञ्चालकलाई पनि के हो त भन्दा हामीलाई पनि सशङ्कित हुने स्थिति सिर्जना भएको।
जुन
अन्यथा जो शिक्षक साथीहरू एउटा व्यवस्थित रूपबाट संस्थागत निजी क्षेत्रमा काम गर्छु भनेर आँट्नु पऱ्यो के।
हजुर हजुर
हामी त के हो भने सरकारी मानसिकता, सरकारी जागिरी चाहिँ नि सोचका आधारमा नेपालीहरू के भएको छ त भन्दाखेरि पछाडि परेको छ। इन्टरप्रेन्योर हुनु पर्यो, उद्यमशील हुनु पर्यो, सृजनशील हुनु पर्यो, आफ्नो भएको पोटेन्सिलिटी कम्प्लिट रूपमा चाहिँ निजी क्षेत्रमा बसेर जति प्रयोग गरेर आफ्नो व्यक्तित्व, सामाजिक चाहिँ विकासदेखि लिएर अन्य कुरामा चाहिँ लाभ लिन सकिन्छ नि। मलाई लाग्छ कसैको मातहतमा, सरकारको मातहतमा मात्रै बसेर सबै कुराको विकास हुन्छ भन्ने मलाई लाग्दैन। किनभने यहाँ भनेको अलिक फ्रिडम बढी हुन्छ, किनभने तपाईँ स्कुल पढाउनु भएको छ, सँगसँगै बाहिर लिजर टाइममा अन्य काम गर्न तपाईँहरूलाई के हुन्छ त भन्दाखेरि फ्री हुन्छ। तर सरकारको जागिर खाने मान्छेले फेरि छुट्टै कहीँ लगानी गर्न नपाउने होइन, अन्यत्र जाने पार्ट टाइममा काम गर्न नपाउने, यी यावतले गर्दाखेरि के हुन्छ त भने दायराहरू हुन्छन्।
हजुर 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 विभिन्न दायराहरू छन्। हजुर
त्यसले गर्दा उहाँहरूको क्षमता चाहिँ त्यति एक्सपोज गर्न नपाउने परिस्थिति हुन्छ। म पनि सरकारी रोज्ने कि निजी रोज्ने भनेर चाहिँ आफ्नो 12 भनौँ न त्यतिखेर त इन्टरमिडिएट भन्ने हुन्थ्यो, त्यतिखेर प्राइभेट नै रोज्ने भनियो।
हजुर
अब सन्तुष्ट छौँ। यहाँभन्दा चाहिने अरू अरू काम पनि अझै गर्न सकिन्छ जुन कुरो सरकारीमा भएको भए मैले एउटा कुनामा बसेर टेबलमा बसेर सानोतिनो काम गर्थेँ होला। यसबाट आर्थिक उपार्जन गर्न पनि सकिन्छ, निश्चित तलबमा मात्रै बसिराख्नु पर्दैन। यो पाटोले गर्दा पनि मैले के भन्छु त भने नयाँ युवाहरू सरकारी जागिरको मानसिकता भन्दा पनि आफ्नो सेल्फ इन्टरप्रेन्योरसिप चाहिँ विकास गरेर आफ्नै ढङ्गबाट एउटा इम्प्लोइहरूलाई चाहिँ रोजगारी दिने होइन, इम्प्लोयरको रूपमा चाहिँ आफूलाई विकास गर्नु जरुरी छ। तब मात्र यो देशको बेरोजगारी समस्या समाधान हुन्छ। सबैले चाहिँ सरकारी जागिर मात्रै खाने भन्ने मानसिकता राख्ने हो भने सम्भवतः यो देशमा रोजगारीको अवसर कहाँनिर सिर्जना हुन्छ?
हजुर जस्तै तपाईँले भनेअनुसार निजी विद्यालयमा एउटा शिक्षकहरू बिचमै छोड्ने एउटा समस्या त छ नै, त्यो समस्या आउनुमा पनि विद्यालय प्रशासनसँग नै केही कुरा जोडिन्छ। जुन विद्यालयको एउटै तहमा पढ्ने शिक्षकहरूमा पनि पारिश्रमिकको कुरा चाहिँ फरक फरक हुने, एउटा विद्यालयको पारिश्रमिक एउटा हुन्छ, अर्को विद्यालयको पारिश्रमिक चाहिँ अर्को हुने, तल र माथि चाहिँ धेरै चाहिँ थपघट हुने भएको हुनाले पनि यस्तो समस्या आएको हो भन्ने चाहिँ शिक्षकहरूको गुनासो पनि छ नि।
हजुर, त्यो स्वाभाविकै हो। कस्तो छ भने अब एउटा प्राय निजी क्षेत्र हो होइन, निजी क्षेत्र भएको हुनाले उसले लगानीकर्ताले सुरु इनिसियली लगानी गरेको हुन्छ विद्यालय चल्ने चलाउने विषयमा होइन, एउटा कम्पनी जस्तै गरेर एउटा चाहिँ कम्पनी अन्तर दर्ता भएको हो, एउटा ठुलो पहिल्यैदेखि चलेको राम्रो चाहिने व्यवस्थापन गर्न सकेको उसको चाहिँ फरक हुन्छ, भर्खर सुरुवात गरेको फरक हुन्छ, स्वाभाविकै हो।
हजुर, कम्पनी ऐन अनुसार दर्ता भएकै हो।
त्यसमा राज्यले के गर्नुपर्ने हो भने भारत अन्तर्राष्ट्रिय अभ्यासलाई हेरेर होइन, अन्तर्राष्ट्रिय अभ्यासलाई हेरेर शिक्षक साथीहरूलाई ल ठिक छ, यो विद्यालयको आम्दानी खर्च कति हो जहाँनिर पुगेको छैन, त्यो चाहिँ राज्य सरकारले के गर्नुपर्ने हो त भन्दा सब्सिडीको रूपमा दिनुपर्ने हो। त्यो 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 यो समाजलाई व्यवस्थित गर्न चाहने हो भने होइन, निश्चित रूपमा लगानीकर्ताले त सुरुमा कति वर्ष, एक वर्ष त उसले लगानी गर्छ अथवा गोजाबाट तलब दिन्छ, 2 वर्ष 3 वर्ष जाँदाखेरि उसको चाहिँ नि मुनाफा त्यो स्थितिमा भएन भने त उसले दिन सक्ने अवस्था हुँदैन।
हजुर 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 हजुर
त्यसले गर्दा शिक्षक साथीहरू पनि बाहिर जानुहुन्छ अनि फेरि नयाँ आउनेलाई के हुन्छ त भन्दा अनुभव हुन्न, क्षमता हुँदैन होइन, उसले व्यवस्थापनले पनि आफ्नो तर्फबाट तालिम इत्यादिहरूमा खर्च गर्नुपर्ने, शिक्षक साथीहरूको पछि पछि लागेर उहाँहरूलाई पनि सिकाएर चाहिँ नि विद्यार्थीहरूलाई पठन पाठन गराउनु पर्ने, उसको जोखिमको मात्रा जति छ नि, टिचरलाई तालिम दियो अनि फ्याट्ट बाहिर जान्छ होइन, अनि त्यो त्यहाँनिर त जोखिम त आयो फेरि हेर्नुहोस्, त्यो जोखिमलाई म्यानेज गर्नलाई त उसलाई फेरि लगानी गर्नुपर्ने हुन्छ, तालिम दिनुपर्ने हुन्छ, इत्यादिका कुराहरू हुन्छन्।
हजुर, फेरि नयाँ आउँछ। हजुर हजुर
त्यो कारणले मात्रै अलिकति भेरिएसन आएको। यसको लागि त अन्य देशको अनुभवका आधारमा प्राइभेट सेक्टर यो देशमा चाहिन्छ भने प्राइभेटलाई व्यवस्थित गर्न, त्यहाँका शिक्षक कर्मचारीलाई व्यवस्थित गर्न, सञ्चालकलाई व्यवस्थित गर्नको लागि एउटा छुट्टै चाहिने ऐनको हामी माग गरेका छौँ। अथवा छुट्टै ऐन सम्भव छैन भने शिक्षा ऐनमा निजी विद्यालय सञ्चालनको लागि सरकारवालाका कुराहरू राखेर छुट्टै चाहिने एउटा परिच्छेद, छुट्टै परिच्छेद सहित चाहिँ व्यवस्थित गर्नु जरुरी छ।
हजुर, निश्चित मापदण्ड।
एउटै डालोमा राखेर यो सरकारी विद्यालय सञ्चालन पद्धति पनि नियमन गर्ने चाहिँ त्यहाँका चाहिँ कानुनका कुरा नि एउटै, निजी क्षेत्रको चाहिँ कानुन पनि त्यसैमा लिएर गएर जोतेर राखेपछि त अब अप्ठ्यारो पार्नुको सिवा अरू केही पनि होइन त्यहाँ।
हजुर, जसरी तपाईँले भनेअनुसार एउटै देशमा, नेपाल यति सानो देशमा एउटा निजी र जुन सरकारी विद्यालयहरू छन् यिनै बिचमा फरक फरक मापदण्ड बनाउँदा त शैक्षिक क्षेत्र त झन् धराशयी हुन्न र?
अनि त्यसो भए किन जन्माउनु भएको त, किन अनुमति दिएको, किन स्वीकृति दिएको? त्यस्तो फरक फरक मापदण्ड, फरक प्रकृतिको व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, लगानी गर्ने निकाय फरक छ, उसका आफ्ना समस्याहरू फरक छन्, उसका क्षमताहरू फरक छन् भने अनि त्यसपछि लिएर गएर फेरि सरकारी सरह चाहिँ गर्नुको अर्थ के त?
हजुर
कि त हिजै नजन्माउनु पर्थ्यो, कि त सरकारले चाहिँ अधिग्रहण गरेर हामी भनेका छौँ हाम्रो चाहिँ क्षतिपूर्ति दिनुहोस्, राज्य सरकारले यसलाई लिएर जानुहोस् भनेका छौँ, त्यो पनि नगर्ने।
हजुर हजुर हजुर
अनि अहिले तपाईँको नेपालमा निजी विद्यालयले यो शैक्षिक क्षेत्रको साख कति धानेको छ? हामीलाई त त्यतिखेर मात्रै सम्झिन्छ जतिखेर बोर्ड परीक्षाको नतिजा आउँछ, त्यतिखेर त ओहो निजी विद्यालयहरूको चाहिँ रिजल्ट भनेर चाहिँ भन्ने।
हजुर हजुर हजुर
तर तपाईँले त्यही एउटा प्रमाणपत्र र बच्चाले तपाईँको पुरस्कृत गर्ने सन्दर्भमा भित्रको खाम हेर्नुहुन्छ भने एउटा प्रमाणपत्र पनि दिन नसक्ने त्यति ईर्ष्या र डाह भएको चाहिँ नि हाम्रो राज्य व्यवस्था छ। तपाईँले देख्नु भएको छ नि, तपाईँ पनि अनुभव गर्नुभएको छ मिडियाकर्मीको हिसाबले। प्रमाणपत्र दिइन्छ, उस्तै पनि दिइँदैन, बोलाइँदैन।
हजुर हजुर,
कहीँ दियो भने पनि प्रमाणपत्र मात्रै दिइन्छ, अर्कोलाई चाहिँ नि छुट्टै राज्य सञ्चालित विद्यालयबाट आएका विद्यार्थीहरूको लागि पुरस्कारको नाममा 1000 2000 जति दिएको छ त्यो छुट्टै दिइन्छ।
पुरस्कार पुरस्कारै हो।
मेडल दिने विषयमा पनि उसलाई दिइन्छ, उसलाई दिइँदैन।
हजुर
अनि यस्तो विभेद प्रत्यक्ष रूपमा देखेको बालकले भोलि बिहान यो सरकारप्रति हेर्ने दृष्टिकोण के भन्छ?
हजुर, तपाईँले यो भनिरहँदा जुन निजी विद्यालय र सरकारी विद्यालय बिचमा यो द्वन्द्व भइरहँदा यो द्वन्द्वको चपेटामा चाहिँ विद्यार्थी पर्नु के जायज हो र?
कसले द्वन्द्व सिर्जना गरेको? हामीले द्वन्द्व सिर्जना गरेको। हामीले गुणस्तरीय शिक्षा दियौँ, बालबालिकालाई राम्रो बनायौँ, अभिभावकले चाहिँ को विश्वासको केन्द्र हामी बन्यौँ, उहाँहरूले सोचेको अनुसारको विद्यार्थीहरूलाई चाहिँ शिक्षण सिकाइ प्रदान गऱ्यौँ।
हजुर
यो देशको मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गरेर आफूलाई चाहिँ विश्वको चाहिँ राम्रो युनिभर्सिटीहरूमा योग्य हुने गरी हामीले शिक्षण सिकाइ गऱ्यौँ। अनि त्यो हामीले गलत गऱ्यौँ।
हजुर, जस्तै निजी विद्यालयहरूले शैक्षिक क्षेत्रलाई माथि उठाउनको निम्ति जसरी लगानी गरेका छन्, जसरी उत्साहित भएका छन्, त्यही अनुसारको रिजल्ट निक्लिँदा सरकार चाहिँ राम्रो मान्ने तपाईँको भाषामा, तर चाहिँ तपाईँले गरेको कामप्रति सरकार किन उदासीन जस्तो लाग्यो
हजुर, दुईटा कुरा हो। अब यो संविधान त हामी हेर्नुपर्छ है, सरकारले के भन्छ, संविधानले शिक्षाको अधिकार निःशुल्क अनिवार्य शिक्षा भनेर भनेको छ, आधारभूत तहसम्म निःशुल्क र अनिवार्य, त्यसपछि माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनेर भनेको छ।
र अनिवार्य? हजुर
तर तपाईँ देख्नुहुन्छ, तपाईँ हेर्नुहोस्, रुपन्देही जिल्लाको कुनै पनि सरकारी विद्यालयमा, नेपाल सरकारद्वारा सञ्चालित विद्यालयमा के निःशुल्क शिक्षा छ?
हजुर, छैन।
छ? छैन। अब सरकार आफैले शुल्क लिएर, चाहे त्यो चन्दाको नाममा होस्, चिटिङ, छल गर्ने, ठगी गर्ने, राज्य आफै ठगी गरेको छ नागरिकलाई, त्यो कुरो त स्पष्ट छ नि।
हजुर हजुर हजुर
अभिभावकहरू पीडित हुनुहुन्छ। हामीले भन्दा बढी शुल्क लिएर चाहिँ राज्यले सरकारी विद्यालय चलाएको छ।
हजुर। त्यहाँ पनि जुन सरकारी विद्यालय सञ्चालन गर्न
अनि त्यो विषयको आवाज त्यहाँनिर चाहिँ अभिभावकहरू उठ्नुपर्ने हो।
हजुर
अनि हामीले त सिधा सिधा कानुनले चाहिँ शुल्क लिन पाउने भनेको छ, कति लिने भनेको छ, त्योभन्दा 1 रुपियाँ पुष्टि गर्नुहोस्, प्याप्सन रुपन्देही त्यसको पूर्ण चाहिँ जवाब दिन तयार छ
हजुर हजुर। जस्तै सरकारी विद्यालयले त्यही फी उठाउँदा, त्यही पैसा उठाउँदा अभिभावकहरू चुप्प लागेर बस्ने, निजी विद्यालयले त्यही पैसा उठाउँदा किन आवाजहरू बुलन्द हुन्छन्?
बस्ने।
किन निजी विद्यालय सञ्चालकहरूले किन चाहिँ उहाँहरूलाई त्यो वातावरण सिर्जना गरेको छ?
अनि यस्तो छ, दुईवटा कुरा छ कि यहाँ त भन्ने के भन्ने हो, अब राज्य निकाय भनेको त ठुलो रे, उसले जे भन्छ त्यो मान्नै पर्ने, जसो गर्छ त्यो स्वीकार गर्नै पर्ने।
हजुर
यो गलत मानसिकता विकास भएको छ के। हाम्रो लोकतन्त्रमा छौँ हामी, जहाँनिर अन्याय भएको छ त्यहाँनिर स्पष्ट रूपमा सभ्य रूपमा चाहिँ आवाज उठाउनुपर्छ भन्ने मानसिकताको विकास भएको छैन अझै।
हजुर
हो, यहाँ के देखिन्छ त भने अब मिडिया क्षेत्रले पनि बढी यसलाई टार्गेट गराउने हैन, अनि त्यसपछि गएर सरकारका जनप्रतिनिधिहरूले पनि के हो त भन्दाखेरि उही 15 रुपियाँको खाजा खर्च दिएको नाममा उताबाट फेरि चाहिँ नि हजारौँ रुपियाँ चाहिँ अभिभावक चन्दाको नाममा फिर्ता लिएको कुरोलाई अब एकदमै गार्जियनहरूले त्यो कुरोलाई नजरअन्दाज गर्नुभएको कि होइन।
हजुर। सकारात्मक। हजुर
वास्तवमा 15 रुपियाँ खाजा खर्च दिन्छ, तर त्यही बच्चाबाट के गरिरहेको छ राज्यले, हजारौँ रुपियाँ भर्नाको नाममा मासिक शुल्कको नाममा लिइरहेको छ।
हजुर, सहयोगको रूपमा।
सहयोगको रूपमा होइन, त्यो तपाईँले नतिर्ने हो त बच्चाले परीक्षा दिन पाएको छैन, के सहयोग हुन्छ?
हजुर हजुर
सहयोग भनेको वर्षैभरि 1 कक्षादेखि 12 कक्षासम्म सहयोग गर्ने भन्ने हुन्छ र? त्यसो भए राज्य किन चाहियो त, सरकार किन चाहियो?
हजुर
यहाँ भन्नुहुन्छ हामीसँग दरबन्दी छैन भन्ने, उहाँ त्यो समस्या राज्यको समस्या हो भने ठिक छ, उहाँहरूले गर्नु होला, हामीलाई त्यसमा भन्नु केही पनि छैन।
हजुर
तर त्यता चाहिँ नि नजरअन्दाज गरेर त्यसलाई देखो नदेखो गरेर अनि निजी विद्यालयमा चलाउने पढ्ने बालबालिका अनि त्यहाँ पढ्ने शिक्षक, पढाउने शिक्षक र सञ्चालकलाई चाहिँ फेरि के हो त भन्दा राज्यले जतिसुकै अङ्कुश लाउने। यो समुदायका केही मान्छेहरू, सबैले होइन, गार्जियनहरू त हामी पुरा फिस तिर्न तयार छौँ, कसैले भन्छ भने, कसैले प्रश्न उठाउँछ भने तपाईँहरूको चाहिँ प्रतिरक्षा गर्न, रक्षा गर्न हामी तयार छौँ भनेर आउनुभएको छ।
हजुर हजुर
तर केही निजी विद्यालयकोले गरेको शैक्षिक योगदानलाई देख्न नचाहने केही तब्का छ, त्यस्ता तब्काले मात्रै यसलाई के गरेको त भन्दा अलिकति बाहिर एक्सपोज गरेको।
हजुर हजुर हजुर
त्यसको लागि त हामी स्पष्ट छौँ, पारदर्शी छौँ, हामी जहाँ गएर पनि यसको चाहिँ नि स्पष्ट पार्न चाहिँ तयार भएको हुनाले हामीलाई कुनै पनि आपत्ति छैन। हामीले चाहिँ गुणस्तरमा विश्वास गर्ने हो, अभिभावकलाई चित्त बुझाउने हो। यदि हामी गुणस्तरमा पछाडि पऱ्यौँ भने त कसैले बन्द गर्न भन्नुपर्छ र? पर्दै पर्दैन, आफै आफै बन्द हुन्छ, त्यो स्थिति हो।
हजुर हजुर हजुर। जस्तै नेपाल सरकारले आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरिरहँदा निजी क्षेत्रलाई पनि समेटेको भनेर, निजी क्षेत्रका विभिन्न समस्याहरूलाई चाहिँ समेटेको भनेर निजी क्षेत्रबाट पनि बजेटको स्वागत भयो। यो प्राइभेट बोर्डिङको सेक्टरमा, जुन निजी विद्यालयको सेक्टरमा यो बजेटले छुन सक्यो सकेन, यसप्रति तपाईँहरूको धारणा के छ?
यो बजेटले आंशिक रूपमा मात्रै समेट्यो।
हजुर
एउटा कुरा के समेट्यो भने जसले लोन लिएको थियो तर सबैमा पहुँचमा पुगेन, थोरै धेरै सफ्ट लोन चाहिँ दिने काम गरेको छ अघिल्लो आर्थिक वर्षको चाहिँ निर्णयले।
हजुर हजुर। लागू होला नहोला त्यो?
होला नहोला तर सम्बोधन भएको छ।
हजुर हजुर
गत साल मैले पाइनँ, तर अहिलेको पछिल्लो साल फेरि मैले ब्याङ्कर्सको पनि अलिकति रोल हुँदो रहेछ त्यहाँनिर, ब्याङ्कर्सले पनि त्यो फाइललाई अलिकति पुटअप गरिदियो भने त्यो सहज हुने, पुटअप नगरेको अवस्थामा अनि म मानव मैले चाहिँ नि निवेदन त दिएँ, म साइलेन्टली बसेँ, त्यो भयो भने ब्याङ्कर्सहरूले पनि त्यो विषयलाई अलिक बढी इन्ट्रेस्ट नदिएको, त्यसलाई त्यो फाइललाई फरवर्ड नगरेको, राष्ट्र ब्याङ्कलाई सिफारिस नगरेको अवस्था देखियो।
हजुर हजुर। सहज हुने।
तर पछिल्लो समयमा फेरि कुरा गर्नुहुन्छ भने यो बालबालिकालाई टोटल्ली अन्याय गरेको छ यो बजेटले, विभेद गरेको छ।
हजुर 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 हजुर।
किन विभेद गर्यो त भन्नुहुन्छ भने सेवा सुविधा जस्तो ल्यापटप दिने भन्यो सफ्ट लोनमा 80,000 रुपियाँसम्म, तर त्यो के भन्यो त भन्दा सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई भन्यो, संस्थागतका मा पढ्ने विद्यार्थीहरूलाई भनेन।
जुन सेवा सुविधाको कुरालाई लिएर हजुर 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 हजुर
यसको मतलब के हो त भन्दाखेरि राज्यले नाबालकलाई अन्याय गर्न सक्छ?
हजुर
यो त गम्भीर विषय हो। यो
हजुर। तपाईँले यो गम्भीर विषयमा आवाज उठाउन नसक्नुको कारण के?
निश्चित रूपमा हामी पुरै आवाज उठाएका छौँ, हाम्रो प्याप्सन नेपालले पनि लबिङ गरेको छ। यो के हो त भन्दा आन्दोलन नगरिकन कुनै पनि उपलब्धि, अभद्र व्यवहार प्रस्तुत नगरिकन उपलब्धि नआउने चाहिँ नि हाम्रो संस्कार बसिसक्यो। तर यो देशमा आन्दोलन नगरेको होइन, अभद्र व्यवहार नदेखाएको निकाय भनेको शिक्षा निकाय हो, यो प्याप्सन हो।
हजुर हजुर
प्याप्सनले अहिलेसम्म कुनै पनि ढङ्गका चाहिँ त्यस्तो किसिमका आन्दोलनका कार्यक्रमहरू पूर्ण रूपमा सडकमा आउने काम नगरेको हुनाले यहाँनिर सरकारले नसुनेको हो कि भन्ने हो। तर अब हामी यहाँ चुप लाग्ने अवस्थामा छैनौँ।
हजुर
हामी पूर्ण रूपमा अब आन्दोलित हुने। अब शिक्षा ऐनको सन्दर्भमा पनि यदि यो शिक्षा ऐनले जुन ढङ्गको प्रावधान हिजोको हामीले विरोध गरेका थियौँ त्यो यदि त्यो ढङ्गबाट चाहिँ आयो भने त हामी बन्द गरिदिन्छौँ विद्यालय।
हजुर। अब जुन विद्यालय, निजी विद्यालयका बालबच्चा र सरकारी विद्यालय बिचको बालबच्चा बिचमा भएको जुन अन्तर छ, त्यो अन्तर र जुन शिक्षा ऐनको सन्दर्भमा लिएर नेपाल प्याप्सन नेपाल चाहिँ आन्दोलनरत अब सडकमै जान्छ।
निश्चित रूपमा हामीलाई अन्तरको कुरो गर्नुहुन्छ भने एउटा बच्चीलाई, एउटा छोरीलाई सेनिटेरी प्याड दिने विषयमा यो राज्यले विभेद गरेको छ।
हजुर हजुर
हेर्नुहोस्, एउटा बालकलाई होइन, हामीले त तथ्याङ्क त भरेका छौँ नि।
हजुर
अनुदान लिने विषयमा के छ त भन्दा राज्यले विदेशबाट अनुदान लिएर अनि खाजा नास्ताको व्यवस्था गरेको छ नि।
हजुर।
त्यो त सम्पूर्ण नेपाल राज्यभित्र चाहिँ पढ्ने बालबालिकाहरूको तथ्याङ्कलाई देखाएर अनि त्यसपछि के गरेको छ त भन्दाखेरि त्यो अनुदान लिएको छ, त्यसबाट कम्प्लिटली वञ्चित गरेको छ।
अनुदान लिएको छ। हजुर हजुर
अघि मैले भने ल्यापटपका सुविधाका कुराहरूमा वञ्चित गरेको छ। अनि तपाईँको गएर अहिले यो लकडाउन भएको छ, सिम कार्ड लिने विषयमा पनि के हो त भन्दाखेरि सरकारी विद्यालयलाई मात्रै ती प्रति विद्यार्थी 300 रुपियाँ छुट्याइएको छ, त्यो संस्थागत विद्यालयमा छैन।
हजुर
यसरी के हो त भन्दा आफू दुगुर्न नसक्ने तर दुगुरेर अगाडि प्रतिस्पर्धामा गएको व्यक्तिलाई तानेर ऊ के भन्छ छिर्के लगाएर लोटाएर अनि मैले जितेँ भन्ने यो शैलीबाट जुन राज्य गएको छ नि, यसको परिणाम त भोलि बिहान के हुन्छ त भन्दाखेरि यिनै बालबालिकाले यो राज्य सरकारप्रति चाहिँ नि भोलि आवश्यक पर्दाखेरि जुन ढङ्गबाट सकारात्मक भाव सिर्जना गरेर अगाडि सहयोग गर्नुपर्ने हो, पलायन भइदिँदाखेरि अनि बल्ल राज्यले चाहिँ पछुताउनु पर्ने अवस्था सिर्जना हुन्छ।
हजुर। जुन विभेदको विरुद्धमा तपाईँले आवाजहरू अहिले भनिरहँदा, जुन आवाजहरू चाहिँ बलिरहँदा, यो विरोधको निम्ति, यो आवाजको निम्ति तपाईँहरूले रुपन्देही प्याप्सनले के कस्ता कार्यक्रमहरू आयो जुन सार्वजनिक गर्दैछ र कहिलेबाट तपाईँले आन्दोलन गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
हामीले निश्चित रूपमा यो होइन आन्दोलन, हामी सडकमा आउन हामीलाई बाध्य नपारियोस्, हाम्रो चाहना त्यही हो। हामी भद्र आन्दोलनमा अहिले पनि छौँ।
हजुर हजुर
गत साल पनि मलाई लाग्छ म प्याप्सन रुपन्देहीको नेतृत्व गर्दै त 7 पटकसम्म हामीले स्थानीय पालिकामा ध्यानाकर्षण पत्र, ज्ञापन पत्र, त्यसपछि छलफलका कुराहरू गऱ्यौँ।
हजुर
कतिपय ठाउँमा टेबल पनि हामीले ठोक्यौँ।
हजुर
त्यो टेबल ठोकेको कारणले के भयो त भन्दाखेरि ल सेनिटरी प्याड अब दिने, अहिलेबाट दिने त नि, त्यस्तासम्मका।
हजुर हजुर हजुर
यो के हो त भन्दा स्वतस्फूर्त रूपमा जिम्मेवारी निकायमा बसेको व्यक्तिले न्याय र अन्याय जबसम्म छुट्याउन सक्दैन नि, यो त्यहाँनिरसम्म हामी टेबल ठोक्नै पर्ने रहेछ।
हजुर। टेबल ठोके परिणाम आउँछ भन्ने यहाँहरूलाई थाहा छ।
परिणाम आउँछ भन्ने कुराको हाम्रो अनुभव भएको छ।
हजुर
अब टेबल ठोक्नु पर्ने परिस्थिति सिर्जना गर्ने हो कि होइन, कमसेकम यो निकाय पनि हाम्रै निकाय हो, नेपाली नागरिक हो, नेपालको चाहिँ नि साखलाई चाहिँ बढाउनको लागि यहाँको गुणस्तरीयता, यसको समृद्धि र चाहिँ नि तपाईँको चाहिँ नि सुखी नेपाली बनाउनको लागि चाहिँ नि लागेका छन् भन्ने कुराको महसुस गर्ने हो।
हजुर।
यो त तत्त्व निकायले चाहिँ बुझ्नुपर्ने जरुरी छ।
तपाईँले त्यो भनिरहँदा जुन सेनिटरी प्याडको र फर्स्ट एडको कुरा रहन्छ त्यहाँनिर, त्यसको विषयमा त फर्स्ट एडको शीर्षकमा निजी विद्यालयहरूले त फी पनि उठाइसकेका छन् नि, ती फी पनि उठाउने गर्छन् नि, त्यसबाट आखिर फर्स्ट एडका सामानहरू किन्नुपर्ने होइन र?
राज्यले दियो भने त हामी उठाउनै पर्दैन नि, यही त छ समस्या।
हजुर
हामीले कहाँबाट ल्याउने? सिटामल दिँदैन राज्यले, होइन?
हजुर
बस एउटा दिन्छ आइरन चक्की दिन्छ है सर, म ढाँट्दिनँ।
हजुर हजुर हजुर
आइरन चक्की भने सबै बालिकाहरूलाई खुवाउनु भनेर आउँछ बाहेक होइन।
हजुर
अहिले तपाईँको मास्क राज्यले चाहिँ प्रत्येक सरकारी विद्यालयमा आउने विद्यार्थी भाइ बहिनीलाई दिएको छ, सेनिटाइजरको व्यवस्था गरेको छ होइन।
हजुर हो
अब सेफ्टी प्याडका कुराहरू मैले त भनौँ यहाँभित्रका अपचलनका कुरा अहिले यो सार्वजनिक मिडियाबाट किन गरौँ? तपाईँको राज्यले दिएका चिजहरू बिक्री वितरण पनि गर्ने प्रयत्न गरिएको छ।
हजुर। त्यो कुरा त तपाईँ जस्तो एउटा सक्षम एउटा शैक्षिक व्यक्तिले त बाहिर उजागर गर्नुपर्छ नि त।
हामीले सम्बन्धित निकायमा भनेका छौँ, हामीले भनेका छौँ के हो न त भन्दा सम्बन्धित निकायमा भनेका छौँ, त्यहाँ कारवाहीका कुरा पनि भए।
हजुर
भनेपछि यो के हो त भन्दाखेरि अब फेरि कस्तो हुन्छ त भन्दा आफ्नो फरक क्षेत्र भइदिएको भए हामी बोल्नलाई सजिलो हुन्थ्यो होइन।
हजुर हजुर, एउटै क्षेत्र भएन तपाईँलाई।
एउटै क्षेत्र भएको हुनाले समकक्षी साथीहरूलाई हामीले वार्न गर्ने हो, ए तपाईँहरूले गलत गर्दै हुनुहुन्छ भन्ने हो। तर त्यसलाई हेर्ने निकाय त छुट्टै छ नि, हामी के कारवाही गर्ने निकाय हो र?
हजुर, तर त्यही क्षेत्रमा भएको कसिङ्गरलाई मिल्काउनु त यहाँहरूको पनि दायित्व हो नि।
होइन नि। होइन, हाम्रो दायित्व हो, हामी सहकार्य गर्न तयार छौँ, तर राज्यले के गर्न खोजिरहेको छ त भन्दा सहकार्य र सहयात्रा गर्ने सन्दर्भमा अहिले पछिल्लो समयमा हामी सँगै जाने हो भन्ने शब्दसम्म उच्चारण गर्न तयार हुनुहुन्छ, तर कम्प्लिटली प्र्याक्टिकल आउनको लागि त मलाई लाग्छ 8-10 वर्ष लाग्छ।
हजुर हजुर हजुर। लेखनाथ सर, तपाईँले यो भनिरहँदा जुन चाहिँ हामी खालि चाहिँ अहिले शैक्षिक अवस्था अथवा शैक्षिक सुधारको निम्ति चाहिँ जोडिरहेका छौँ, जुन अहिलेको शैक्षिक वर्षलाई कसरी पुरा गर्ने र विद्यार्थीहरूको जुन शैक्षिक अवस्थालाई बिग्रन नदिनको निम्ति के गर्ने भन्ने विषयवस्तुमा कुरा गरिरहँदा तपाईँले पहिला भनिसक्नु भएको छ दूरदराजका चाहिँ विद्यार्थीहरू अहिले अनलाइनको पहुँचमा छैनन्, अब उनीहरूको निम्ति अब शैक्षिक वर्ष नै कतै खेरै जाने हो कि भन्ने चाहिँ शङ्का पनि उब्जिएको छ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर,
अब त्यो खेर जान नदिनको निम्ति अब भौतिक रूपमै विद्यालय खोलेर चाहिँ पठन पाठन सुरु गर्नु नै अन्तिम विकल्प हो कि अन्य नयाँ रणनीतिहरू तपाईँहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ, त्यो बारेमा बताइदिनुहोस् न।
यसमा स्पष्ट कार्ययोजना बनाउनु पर्छ हैन। जस्तो कि प्रदेश सरकार पनि छ, नभए जिल्ला शिक्षा समन्वय इकाइ पनि छ। अब जिल्ला शिक्षा समन्वय इकाइ पनि के छ त भन्नुहुन्छ भने सम्पूर्ण अधिकार गाउँमा गएको हुनाले अब शिक्षा आदि चुप्प छ।
हजुर, चुप्प छ। हजुर हजुर
अब यसलाई कम्प्लिटली सङ्क्रमणकालमा एउटा नीतिगत रूपमा योजना चाहिँ बनाउनु आवश्यक छ। कहाँनिर सङ्क्रमणको स्थिति बढी छ, कहाँनिर कम छ, कहाँनिर चलाउन सकिन्छ, अथवा सङ्क्रमण बढ्न थाल्यो भने फेरि रोक्ने, अथवा गाउँघरमा टोल टोलमा चाहिने शिक्षक साथीहरू खटाउने हो कि, त्यो विषयमा कम्प्लिटली सरकारवालाहरूसँग बसेर कमसेकम यसको चाहिने अगुवाई गर्ने निकाय जो शिक्षा मन्त्रालय छ हैन, त्यो प्रदेश स्तरमा पनि छ, त्यहाँ पनि साइलेन्ट देखिन्छ।
हजुर हजुर
अब पालिका स्तरमा हो भने पालिकालाई पनि अब भनौँ न एउटा सिडिओ कार्यालयबाट अथवा चाहिँ सङ्घीय सरकारबाट के गर्नु पर्यो, अख्तियार प्रत्यायोजन गर्नु पर्यो हैन। त्यो कुराहरू नगरिकन त हुँदैन। अब यसै गरी जाने हो भने हेर्नुहोस्, अब हामीले गार्जियनको प्रेसरमा विद्यालयहरू ग्रामीण क्षेत्रमा हामी आफै गार्जियनलाई चाहिँ चित्त बुझाएर विद्यालय चलाउनु पर्ने अवस्था देखिन्छ होइन। त्यसो होइन भने के हो त भन्दाखेरि कमसेकम कसरी जाने हो त, हामी टोल टोलमा पनि अहिले पढाउने काम हामी गरेका छौँ।
हजुर हजुर
एउटा गाउँमा टोलमा पढाउँदा ठिक हुने, हेर्नु न, एउटा डेरा लिएर रुम लिएर त्यो टोलमा चाहिँ नि 15-20 जना केटाकेटी एउटै छन् गाउँ भइरहेको छ, त्यहाँ पढाउँदा सङ्क्रमित नहुने अनि त्यो विद्यालयको खुला वातावरणमा आउँदाखेरि सङ्क्रमण हुने भनेको के हो भने प्रत्येक निकाय के छ भने आफ्नो टाउको जगाउने काम बाहेक जिम्मेवारी बोध यहाँ गरेको महसुस हामीलाई भएको छैन।
हजुर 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 अहिले पनि तपाईँले टोल टोलमा कक्षा शिक्षण गरिरहनु भएको छ।
जे काम गरिन्छ जिम्मेवारीपूर्वक ढङ्गबाट सबै निकाय लागेर काम गर्यो भने निकास आउँछ।
हस् हस् लेखनाथ सर, यहाँको व्यस्त समयको बावजुद पनि यहाँ आउनुभयो र यो विविध विषयमा हामी सम्बन्धित निकायसँग अवश्य पनि ढोका ढकढकाउने नै छौँ। र अन्त्यमा लुम्बिनी टेलिभिजन हेरेर बस्नुहुने विभिन्न दर्शकहरूको निम्ति, अभिभावकहरूको निम्ति, विद्यार्थी भाइ बहिनीहरूको निम्ति छोटकरीमा के भन्न चाहनुहुन्छ?
धन्यवाद कृष्ण सर र लुम्बिनी टेलिभिजन परिवारलाई। हाम्रा आवाजहरू, हाम्रा अभिभावकका समस्याहरू, विद्यार्थीका समस्याहरूलाई यो यहाँको मिडिया मार्फत प्रसारण गर्ने अब हामीलाई चाहिँ नि जानकारी गराउने अवसर दिनुभएकोमा अन्त्यमा मैले के भन्छु भने अभिभावकजीहरू यो बेलामा तपाईँहरू सुविधा छ, सबै कुराहरू छन् भने अनलाइनमै जोडिनुहोस्। बच्चा बच्चीहरूलाई भनिन्छ नि, घर बच्चाको पहिलो शिक्षक भनेको उसको आमा हो, पहिलो पाठशाला भनेको आफ्नो परिवार हो। त्यसो भएको हुनाले तपाईँको बच्चा शिक्षकको निगरानीमा छ, तपाईँले एउटा शिक्षकको भूमिका खेल्नुहोस् र परिवारमा पनि एउटा सबै सदस्यहरू मिलेर बच्चाको भविष्यको लागि उसलाई कुलतमा लाग्ने, मिडियाको दुरुपयोग गर्नेतर्फ यहाँहरूले ध्यान दिनुहोस्, त्यसलाई चाहिँ दुरुपयोग हुन नदिनु होला। यहाँहरूका समस्याहरू छन् भने विद्यालयमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। दिनदिनै शिक्षक साथीहरू यहाँहरूको चाहिँ बालबालिकाको सम्पर्कमा हुनुहुन्छ। बाहेक जहाँनिर अनलाइन कक्षाहरू सम्भव छैन त्यहाँनिर विद्यालयका सञ्चालक साथीहरूलाई के अनुरोध छ भने स्थानीय तहमा यहाँहरूले चाहिँ आवाज उठाउनुहोस्। प्याप्सन नेतृत्वलाई चाहिँ यदि आवश्यक महसुस गर्नुहुन्छ भने हामी आउन तयार छौँ र जहाँनिर सङ्क्रमण छैन त्यहाँनिरका बालबालिकाहरूलाई शिक्षण सिकाइमा जोड्नको लागि कुनै न कुनै आफ्नो परिवेश अनुसार, स्थानीय अवस्था अनुसार, त्यहाँको चाहिँ माहौलको आधारमा चाहिँ त्यही नै निर्णय लिने हो। एउटा निर्णय जिल्ला तहमा एकैचोटि लिएको निर्णयले समग्र जिल्लाभरिलाई एउटै फर्मुलाबाट यो सङ्क्रमणकालमा चाहिँ नेतृत्व गर्न सकिँदैन। यही कुरा राख्दै यहाँहरूबाट बिदा हुन्छु।
हस् हस् यहाँ हस् लेखनाथ सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँहरू हुनुहुन्थ्यो प्याप्सन रुपन्देहीका अध्यक्ष लेखनाथ पौडेल। आजलाई हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। आजलाई म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। नमस्कार।